बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार झैँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज भने हामी 48औं श्रृङ्खलामा छौँ। 48औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रममा भारतीय नेपाली साहित्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका स्रष्टाहरू जोड्ने क्रम जारी नै छ। त्यसै क्रममा आजको बसाइ यो पटकका लागि भारतीय नेपाली साहित्यका स्रष्टाहरू जोड्ने आजको बसाइ अन्तिम श्रृङ्खला रहनेछ यो पटकका लागि। र आजको बसाइमा हामीसँग विगत 4 दशकदेखि भारतीय नेपाली साहित्यमा विशेष गरी कविता र कथा लेखनमा सक्रिय रहँदै आउनुभएका कवि कथाकार प्रवीण राई जुमेलीज्यू हुनुहुन्छ। गान्तोक सिक्किमबाट हामीसँग जोडिनु भएको छ र कार्यक्रममा हामी लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गसहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 48औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाई कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com मा गएर साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै अहिले साहित्य पोस्ट अङ्ग्रेजी संस्करणमा पनि उपलब्ध छ। www.english.sahityapost.com मा गएर हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना कवि कथाकार प्रवीण राई जुमेलीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुनाको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
भारतीय नेपाली साहित्यमा लामो समयदेखि महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका अग्रज कवि तथा कथाकार प्रवीण राई जुमेलीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 48औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। कवि राई विगत 4 दशकदेखि विशेष गरी कविता र कथा लेखनमा सक्रिय हुनुहुन्छ। साथै उहाँ निबन्ध लेखनमा पनि उत्तिकै रुचि राख्नुहुन्छ। सन् 1967 जुन 9 तारिकका दिन भारतको पश्चिम सिक्किम स्थित जुम बस्तीमा उहाँको जन्म भएको थियो। माता स्वर्गीय गौमाया राई र पिता सरबहादुर राईका उहाँ जेठो सन्तान हुनुहुन्छ। सानै उमेरदेखि उहाँ साहित्यप्रति रुचि राख्नुहुन्थ्यो। सन् 1982मा सिक्किम स्थित नाम्ची पाठशालाको वार्षिक पत्रिकामा उहाँको पहिलो कथा रित्ता चिहानहरू प्रकाशित भएको थियो। त्यति बेला उहाँ 15 वर्षको हुनुहुन्थ्यो। त्यस यता लेखन यात्राको यो 4 दशकको अवधिमा उहाँका 10वटा साहित्यिक कृति प्रकाशित छन्, जसमा 3वटा कविता संग्रह घाउका आवर्तहरू सन् 1995, शब्दातीत सन् 2000 र इम्पास्टो अक्षर 2006 रहेका छन्। त्यसैगरी 3वटा कथा संग्रह आत्मदंश 1998, निनादको निम्ति निनाद सन् 2001 र ऋतु खेल 2009 र एउटा लघुकथा संग्रह कथाका गाउँहरू 2009 रहेका छन्। यसैगरी दुईवटा निबन्ध संग्रह शब्द सन्ताप 2009 र आफ्नै मनका परदेशहरू 2014 तथा एउटा उपन्यास सन्नेरेटा 2022 रहेका छन्। लेखन यात्रा अगाडि बढ्दै जाँदा जिम्मेवारी पनि बढ्दै गएको बताउने कवि राई साहित्यिक पत्रिका तथा कृतिहरूको सम्पादनमा समेत उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँले बार्दली साहित्यिक पत्रिका, जोरथाङ मासिक पत्र, देवकुमार राई जुमेलीको कथा संग्रह निस्तब्ध ध्वनिहरू, जोरथाङ माघे संक्रान्ति उत्सवको पत्रिका हाम्रो धरोहर लगायतको कुशल सम्पादन गरिसक्नु भएको छ। अंग्रेजीमा स्नातकोत्तर तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका कवि राई पेसाले सरकारी जागिरे हुनुहुन्छ। उहाँले सिक्किम लेखक संघ, साहित्य अकादमी दिल्ली, चिया कविता लगायत विभिन्न संघ संस्थामा आबद्ध रहेर पनि काम गर्दै आउनु भएको छ। लामो समयदेखि भारतीय नेपाली साहित्यमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई थुप्रै सम्मान तथा पुरस्कार प्रदान गरिएको छ, जसमा स्रष्टा कथा पुरस्कार 1991, डाक्टर शोभा थेगिम स्मृति पुरस्कार 1998, उत्कृष्ट लेखक पुरस्कार सिक्किम सरकार 2007, गोपाल गाउँले निर्माण पुरस्कार 2008, साहित्य सेवा सम्मान सिक्किम सरकार 2013 लगायत रहेका छन्। हाल सिक्किमको गान्तोकमा रहेर साहित्य लेखन र साहित्यिक गतिविधिमा सक्रिय रहँदै आउनुभएका यिनै कवि एवं कथाकार प्रवीण राई जुमेलीज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी लेखनसँग जोडिएका उहाँका केही प्रसंग सहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि कथाकार राईज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 48औं श्रृङ्खलामा छौँ। आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। अब भने म ढिलो नगरिकन आजका पाहुना कवि कथाकार प्रवीण राई जुमेलीज्यूलाई जोड्न चाहन्छु। उहाँ सिक्किम गान्तोकबाट हामीसँग जोडिनु भएको छ। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
कार्यक्रममा हामीले पछिल्लो केही अङ्कदेखि भारतीय नेपाली साहित्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका स्रष्टाहरू जोडिरहेका छौँ र उहाँहरूको लेखनसँग जोडिएको पाटो सँगसँगै भारतीय नेपाली साहित्यका विविध पाटोलाई हामीले केलाउँदै आएका छौँ र भारतीय नेपाली साहित्यका स्रष्टाहरू जोड्ने यो पटकका लागि आजको बसाइ अन्तिम श्रृङ्खला पनि भनेर म जानकारी गराउन चाहन्छु। र सर, अब हामीले यहाँको कथा र कविता लेखनको विधा रहेको हुनाले हामीले त्यो विषयमा पनि एकछिनमा कुराकानी गर्न चाहन्छौँ। तर मैले सुरुवातमै यहाँको लेखनसँग जोडेर थोरै केही कुराहरू गर्न मन लाग्यो। यहाँ चाहिँ विगत 4 दशकदेखि विशेष गरी कविता र कथामा कलम चलाउँदै आउनुभएको छ र 10वटा कृति यहाँको प्रकाशित भइसकेको अवस्थामा छ। सर, यसरी हेर्दाखेरि आफ्नो अनुभवको आधारमा चाहिँ लेखन भनेको अथवा सिर्जना भनेको अथवा लेख्नु भनेको चाहिँ के रहेछ, यहाँको अनुभवले के भन्छ, त्यहाँबाट सुरु गरौँ न सर।
लेख्नु चाहिँ पहिला पहिला त रहरै थियो। अनि अब त्यति बेला गाउँमा हाम्रा अग्रजहरू केही साहित्यप्रति उहाँहरू अग्रसर हुनुहुन्थ्यो र उहाँहरूको प्रेरणा र त्यस्तै प्रकारले अरू लिँदा अब अगाडि चाहिँ अलिक रहरबाटै सुरु गरेँ भनौँ, अहिले चाहिँ आएर अब एकदमै ठुलो जिम्मेवारीको रूपमा आइपरेको छ र त्यो हरेक कुराको आन्सरेबल पनि आफू हुनुपर्ने र अरू पनि अब कहाँ कहाँ के के खामियाहरू छ त्यसलाई अब कतिसम्म आफूले सक्दो साहित्य लेखेर भर्ने एउटा चेष्टा जस्तो भइरहेको छ।
जस्तो यहाँले पनि अहिले पनि थोरै भन्नुभयो र हामीलाई थोरै जानकारी गराउँदै गर्दाखेरि पनि लेखन जति जति बढ्दै गयो जिम्मेवारी पनि उति उति बढ्दै गएको भन्ने कुरा पनि जुन बताउनु भयो, यो जिम्मेवारी चाहिँ समाजप्रतिको हो कि सर लेखनप्रतिको जिम्मेवारी हो सर?
अब लेखन भनेकै समाजको लागि हुनाले अब लेखन प्रतिको जिम्मेवारी नै समाजप्रतिको जिम्मेवारी पनि भइहाल्छ र फेरि लेखनमा पनि समाज जोडिएरै आएको हुनाले चाहिँ अब दुईटा अब समानान्तर रूपमा अगाडि बढ्ने हुन्छ र त्यसले गर्दा चाहिँ अब यसलाई लेखन चाहिँ अब समाजकै एउटा पक्ष भएकोले गर्दा अब समाजकै लागि भन्न सकिन्छ।
ठिक छ। लेखनकै प्रसङ्ग जोडिरहँदाखेरि यहाँले 4 दशकदेखि 10वटा कृति निकाल्नुभयो। पाठकले मन पराउने, कति मन पराउने, के गर्ने, कति माया गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। आफूले चाहिँ आफ्नो यो 4 दशकलाई पछाडि फर्केर आफ्नो लेखनलाई हेर्ने हो भने तपाईँ आफू चाहिँ आफ्नो लेखनबाट कतिको सन्तुष्ट हुनुहुन्छ सर?
सन्तुष्ट त छैन, अझै पनि अब एउटा केही खोज नपाइरहेको अवस्था चाहिँ अझै पनि अब त्यो बोध भइरहन्छ। अझै पनि केही गर्नु छ नयाँ, झन् झन् त्यो अरू अरू साहित्यको अरू अरू अगाडि पढ्दै लाँदा धेरै जान्दै लाँदा चाहिँ अझै हामीले गर्नुपर्ने चाहिँ धेरै रहेछ भन्ने चाहिँ त्यो बोध भइरहन्छ।
जस्तो अब मैले भोलिका दिनमा अब यो चाहिँ विषय उठाउँछु र यसलाई यो चाहिँ यसरी लेख्छु भन्ने त्यस्तो विशेष केही प्लान योजना छ सर? किनभने तपाईँको अलरेडी 10वटा कृति आइसकेको अवस्था छ।
त्यस्तो त होइन, अब पढ्दाखेरि अलिकति मलाई चाहिँ सजिलो भन्दा अलिक अप्ठ्यारो अप्ठ्यारो पढेर जान्ने इच्छा हुन्छ कि, त्यसले गर्दा चाहिँ अब ती कुराहरू चाहिँ हाम्रो नेपाली साहित्यमा पनि आयो भने राम्रो होला भन्ने चाहिँ लाग्छ। अब अनुवाद त सबै सम्भव छैन र पनि अब कहीँ कुनैको केहीको लेखनको माध्यमबाट
जस्तो अब यहाँ लामो समयदेखि विशेष गरी अब यहाँको निबन्ध छोडेर कथा र कवितामा यहाँको सक्रियता रहेको छ र उपन्यास पनि पछिल्लो समयमा आएको छ। र मैले कथा र कविताको कुरा गरिरहँदाखेरि चाहिँ अब हामीले जे लेखे पनि अघि तपाईँले भने जस्तै हामीले समाजकै पाटो र हाम्रै सेरोफेरोको कुरा उठाउने हो। त्यसरी विषयवस्तु चयन गर्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ कविता बन्छ, यो कुरा चाहिँ कथा बन्छ भन्ने कुराको निर्धारण चाहिँ केले गर्छ सर? यहाँको अनुभवले के भन्छ सर?
अब धेरै स्थूल कुराहरू भन्नु छ भने चाहिँ आख्यानपट्टि नै जानु पर्यो र अब कति कुरा चाहिँ अब झट्टै भन्दा लागिहाल्ने हुनाले अब त्यस्तो चाहिँ आफै छुट्टिन्छ कि त्यो चाहिँ अब कन्साइन्सले भन्ने कुरा जान्ने कुरा, अनि त्यसले गर्दा चाहिँ अब यो चाहिँ कविता हुन्छ भन्ने कुरो चाहिँ अब छुट्याएर त्यसको लागि कुनै एउटा प्यारामिटर त छैन, तर पनि अब त्यो लेखक अथवा त्यो कविले आफ्नो मानसको जुन चाहिँ कन्साइन्स छ त्यसले चाहिँ छुट्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भएदेखि कहिलेकाहीँ जस्तो कविता लेख्दै गर्दाखेरि यो कुरा कवितामा अटेन, अब यसलाई म कथा बनाउँछु, अथवा कहिलेकाहीँ कथा लेख्दै गर्दाखेरि कथा पुरा नभएर होइन म यसलाई म कवितामै अटाउँछु भन्ने त्यस्ता भएका छन्?
त्यस्तो त भएको छैन अहिलेसम्म, तर कतिवटा कुरो चाहिँ भन्नकै लागि चाहिँ दुइटैमा भन्न सकिन्छ जस्तो चाहिँ लाग्छ। त कवितामा भन्दाखेरि चाहिँ अब भाषा सबै त्यसको त्यो अब कुराहरू धेरै कन्डेन्स गरेर लानुपर्ने अनि अरू प्रकारले भन्नुपर्ने, कथामा चाहिँ अब पात्र घटनाहरू यस्तो जोडिँदै आउँदा अर्कै प्रकारले भन्नुपर्ने त्यो अवस्था त आउँछ।
सर अब मैले यहाँ थोरै हाम्रो समालोचक कवि प्राध्यापक महेश पौडेलज्यूले थोरै यसै प्रसङ्गमा भनेको एउटा कुरा मैले यहाँ जोड्न मन लाग्यो। हामीले कथा कविताको कुरा गरिरहँदाखेरि उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले विषयवस्तु विधा जे नाम दिए पनि हामीले अन्तत भन्ने समाजै कथा हो, जे लेखे पनि भन्ने चाहिँ कथा नै हो, कविता लेखे पनि भन्ने चाहिँ कथा नै हो, कथा लेखे पनि कथा नै भन्ने हो भन्ने खालको कुरा गर्नुभएको थियो। यहाँलाई त्यस्तो लाग्छ लाग्दैन? हामीले विधा मात्रै फरक बनाइएको हो भन्ने खालको?
कवितामा पनि त्यो पनि केही हदसम्म त सत्य हो, किनभने अब कवितामा पनि न्यारेटिभ हुन्छ, तर कविताको न्यारेटिभ चाहिँ अब कथाको जस्तो डोरिएर जाँदैन हो, त्यसलाई चाहिँ झ्वाम्मै भन्नुपर्ने। अन्त त्यसमा पनि पात्रहरू धेरै आइरहेको हुन्छन्, किनभने समाजको कुरा लेख्दाखेरि अब समाजभित्रकै मान्छेहरू चाहिँ त्यहाँ पात्रको रूपमा प्रकट हुन्छ है। जस्तो अब हाम्रो बैरागी काइँलाकै मातेको मान्छेको भाषण भन्दा मातेको मान्छे त आयो नि त त्यहाँ, हाम्रो समाजको एउटा पात्र उभिहाल्छ।
आयो।
त्यसरी न्यारेटिभ फर्ममा त आउँछ, तर त्यसलाई भन्ने जुन चाहिँ छ कवितालाई भन्ने चाहिँ अलिकति अलग चाहिँ हुन्छ कथामा।
सरले अब कवि थोरै अब लेखनसँग जोडिएका प्रसङ्गलाई यति नै मैले उठाउन चाहेँ। अब थोरै म कविता र कथाको पाटोमा पनि आउँछु। अब सरले लामो समयदेखि कवितामा पनि कलम चलाउँदै आउनुभएको नाताले र यो प्रश्न चाहिँ प्रायः मैले सामान्यतया प्रायः कविहरूलाई सोध्दै आएको छु, पछिल्लो केही अङ्क सोधिनँ होला त्यो आफ्नो ठाउँमा छ, तर मैले प्रायः यो कार्यक्रम उठाउँदै आएको छु। अब कविताको परिभाषा छैन त यो हरेक कविले भन्नुहुन्छ, फेरि पनि हरेक कविको कवितालाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक पाएको चाहिँ मैले पनि महसुस गरेको छु। त्यसो हुँदाखेरि यहाँले चाहिँ कवितालाई कुन दृष्टिकोणमा कसरी व्याख्या गर्नुहुन्छ अथवा कसरी हेर्नुहुन्छ कवितालाई, त्यो पनि थोरै सुनाउन सर।
कविता चाहिँ अब समाज अब पाठकहरूमा छिट्टो कुरा पुर्याउनको लागि चाहिँ कविता धेरै कारगर हुन्छ र अब कथा र उपन्यास पढ्नलाई धेरै समय लाग्ने, अनि त्यो भित्र चाहिँ अब त्यो कला पनि बेसी लाग्ने है, कसरी त्यसलाई प्रस्तुत प्रेजेन्ट कसरी गर्ने, र त्यो अलिकति गाह्रो। र कविता चाहिँ सायद लेख्नुमा पनि अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ, जुन प्रकारले फेसबुकमा हामीले कविताहरू पढिरहन्छौँ। र अब सबै कविता त होइन भन्ने पनि अर्कोतिर एउटा पक्ष आइरहेछ है। कविता यति हो, अब त्यसको प्यारामिटर छैन, त्यसलाई यसरी लेख्नुपर्छ भन्ने त कतै छैन, कविता यस्तो हुन्छ भन्ने छैन भन्ने सबैले भनेको हुन्छ। तर पनि कविता चाहिँ ठाडो लेखिन्छ, त्यो त सबैलाई थाहा छ। त्यसले गर्दा सेन्टेन्सलाई ब्रेक गर्दा पनि कतिवटा चाहिँ कविता जस्तो हुन्छ। निबन्धहरू पनि अलिकति त्यसलाई ब्रेक गरेर तल र माथि गऱ्यो भने कविता जस्तो हुन्छ। तर अब कविताले छुने कुरा अर्कै हुन्छ। त्यसले गर्दा पढ्दा पाठकलाई जुन प्रकारले भित्रसम्म हल्लाउँछ, त्यो चाहिँ अब कविको सफलता चाहिँ त्यहीँ हुन्छ।
अब यो थोरै कविताकै कुरा गरिरहँदाखेरि अहिले त कवितामा लेखनको कुरा होस्, त्यसलाई प्रस्तुत गर्ने कुरामा होस्, धेरै परिवर्तन आइरहेको छ। यो समयको कुराले पनि होला, प्रविधिको कुराले पनि होला। यो जुन किसिमको परिवर्तन कवितामा देखिरहनु भएको छ तपाईँले लामो समयदेखि, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर?
अब नयाँ जहिले पनि अब लेखनमा नयाँको एउटा आग्रह हुन्छ र एउटै कुरोलाई अब समाजलाई भन्ने कुरो पनि प्रायः त एउटै त हुन्छ, त्यही नै रिपिट भइरहेको हुन्छ, दोहोरिरहेको हुन्छ। र अब घरिघरि एउटै कुरो एउटै भाषामा एकै प्रकारले भनिरहँदा त कति अब त्यसको दिगदारीपन पाठकलाई पनि बोध हुन्छ होला। र त्यसले गर्दा नयाँ प्रकारले कसरी भन्ने र अब नयाँ विषयहरू पनि आइरहेछ होइन। पहिला त अब पहिला पहिला त अब धरणीधर शर्माहरूको पालोमा त जाग जाग हे जाग न जाग भन्ने अब जगाउने अवस्था थियो। अब त जागिसकेर पनि अर्कै के भइरहेछ। र पनि अब यो जुन चाहिँ मान्छेको मानस हुन्छ, यो चाहिँ तपाईँको एउटा फ्रेमबाट आएको हो नि। यो चाहिँ अब तपाईँको लगभग मिलियन इयर्समा चाहिँ यसको त्यो माइन्ड चाहिँ बनिँदै आएको छ। र त्यसले गर्दा त्यो आउट अफ the box सोच्नुको लागि चाहिँ धेरै अब ऊ चाहिँ गर्नै पर्ने हुन्छ। अब जस्तो नेपालमै पनि अहिले कुमार नगरकोटीलाई अब बुझ्दैनौ के लेखेको हो भन्ने त हामीले सुनि पढिरहेको थियौँ नि है। त्यस्तै प्रकारले अरू पनि अब जस्तो पहिला मोहन कोइरालाको कविताहरू है, पछिल्लो आएर अब हाम्रो बैरागी काइँलाकै पछिल्लो कविताहरू म गङ्गा निलो बग्छु भन्नेहरू, अब त्यसले गर्दा चाहिँ अब त्यो नयाँको आग्रह, पुरानो चाहिँ पुरानोलाई कसरी त्यो चाहिँ अटोमेटिकल्ली हामी एउटा हिस्ट्रीलाई कुनै पनि लिटरेचरको हिस्ट्रीलाई पढ्दाखेरि त्यो अटोमेटिकल्ली त्यो चाहिँ नयाँ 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 हुँदै चाहिँ आएको हुन्छ। किनभने भाषा पनि अब कहिले पनि एकनास हुँदैन, भाषा पनि बदली हुँदै आउँछ। र भाषा चाहिँ अब एकदमै अस्थिर चिज हो नि त, र भाषामा ट्रान्सपेरेन्सी पनि छैन है। त्यो तपाईँको हामीले अब मिनिङ अर्थको कुरा त्यहीँ त आउँछ। अब भाषा ट्रान्सपेरेन्ट छैन भने चाहिँ तपाईँले अब त्यो भाषामा भनिएको कुरा निरन्तर रूपमा नयाँ नयाँ अर्थ निस्केको कारण चाहिँ त्यही उनीहरूले चाहिँ अब साहित्य चाहिँ भाषामा कसरी अब त्यसलाई प्रस्तुत गर्ने, लेख्ने भन्ने कुरो चाहिँ लेखक कविको एउटा जहिले पनि चुनौती। अब तपाईँले एउटा लेखिसकेपछि अर्को चाहिँ त्योभन्दा मुनिलो स्तरमा गएर भन्ने कि अगाडि गएर भन्ने, त्यो चुनौती चाहिँ लेखकले बोध गरेको हुनु पर्यो।
जस्तो यो जुन परिवर्तनको कुरा छ, कविताको कुरा, भारतीय नेपाली साहित्यमा चाहिँ यो परिवर्तनको लहर कस्तो छ, कसरी अगाडि बढिरहेको छ, यहाँले कसरी हेर्नु भएको छ, त्यो पनि थोरै बुझाउनु।
भारतीय नेपालीमा चाहिँ अब जस्तो आयामिक आन्दोलन भयो, आयामिक लेखनमा अब ईश्वर वल्लभ र बैरागी काइँलाहरूको जुन चाहिँ कविताहरू आयो, त्यो कविताहरू चाहिँ अब पठनीय भएन र अब पाठकले त्यसलाई सहज रूपमा ग्रहण गर्न सकेन भनेर चाहिँ पछिल्लोले चाहिँ एउटा अवधारणा जन्माए कि आम पाठक र आमको लागि लेख्नुपर्छ, आमले चाहिँ जब पढेर त्यसलाई सजिलैसँग अब कमन सेन्सले नै बुझ्नुपर्ने त्यो रूपमा चाहिँ कविताहरू धेरै परिवर्तित भएर आएको देखिन्छ। अन्त साह्रोबाट सजिलोतर्फ, तर भन्ने कुरो मैले अघि भने भाषा चाहिँ त्यो तपाईँको ट्रान्सपेरेन्ट नभएकोले गर्दाखेरि त्यो भाषाले जुन चाहिँ अर्थ बोक्छ, जत्तिकै सजिलो भाषामा भने तापनि त्यसको परत चाहिँ निस्केको निस्केको हुन्छ। त्यसले गर्दा जत्तिकै सजिलो भाषामा लेख्दा पनि त्यो चाहिँ आम त एउटा अवधारणा मात्रै भयो, आमले पढ्छ पढ्दैन त्यो पनि एउटा प्रश्न रहिरहेको छ। र त्यो चाहिँ के भन्छ, त्यसरी चाहिँ त्यो अर्थ ग्रहणमा चाहिँ यसको फरक चाहिँ हुन्छ। र त्यसले गर्दा भाषालाई हामीले साहित्यमा भाषालाई बदलाउँदैमा चाहिँ त्यो एकदम सहज रूपमा ग्रहण गर्न सकिन्छ भन्ने पनि साहित्य चाहिँ हुँदैन।
अब यसैमा मैले थोरै विशेष गरी कविताको कुराकानी गर्दै गर्दाखेरि हामीले जुन आम पाठकलाई पुर्याउने कोसिस गर्ने भनिराखेका छौँ, यस्तो अवस्थामा कतिपयले के पनि भन्नुहुन्छ, अब यो कसले कसो भने भन्दा पनि यो समग्र रूपमा आउने कुरालाई मैले उठाउन चाहेको। हामीले आम पाठकमा पुर्याउने नाममा, सरल बनाउने नाममा चाहिँ कवितालाई एकदमै धेरै सजिलो पनि बनाउँदै गयौँ भन्ने खालको कुरा पनि आउँछ सर, यो विषयमा चाहिँ यहाँको के छ विचार छ थोरै?
अब खै एउटा अब साहित्यले साहित्य समावेशी हुन्छ भने चाहिँ र यो डेमोक्रेटिक एउटा फर्मेटमा साहित्य हिँड्छ भने चाहिँ हामीले साहित्यलाई अब यति साह्रो उमा पनि बाँध्नु सक्दैनौँ होला कि यो चाहिँ यस्तो खालको लेख्नुपर्छ र यो मात्रै साहित्य हो भन्दा चाहिँ इन्क्लुसिभनेस चाहिँ त्यसको डेमोक्रेसी चाहिँ साहित्यले हराउँछ होला, प्रजातान्त्रिक जुन चाहिँ ऊ चाहिँ भन्ने त पनि एकपट्टि आइरहेको छ। अनि अर्को चाहिँ अब लेख्नेले त अब प्रथम चाहिँ समाज र संसारलाई बुझ्नु जरुरी छ। त्यसले गर्दा पहिला निकै पढेको चाहिँ हुनु पर्यो अब, किनभने हामीले जुन चाहिँ देख्छौँ यथार्थ पनि सत्य चाहिँ हुँदैन नि, यथार्थको पछाडि पनि अरू अरू सत्यहरू धेरै सत्यहरू हुन्छ। त्यो चाहिँ अब साहित्यले अब निफन्नु पर्यो र त्यसले गर्दा यथार्थको वर्णन मात्रै चाहिँ साहित्य त्यही हुन्छ हुँदैन। अब यो मैले भने भने त म पनि अलिक अराजक हुन्छु होला, सबै मिलेर भन्नुहुन्छ।
फेरि यहाँको अनुभवले, किनभने लामो 4 दशकदेखि लेखिरहनु भएको यहाँको अनुभवले भन्दाखेरि चाहिँ
हजुर, त्यस्तो अब त्यही हो। अब इन्क्लुसिभनेसको लागि चाहिँ समावेशीपनको साहित्यले आफ्नो प्रजातान्त्रिक जुन चाहिँ माहौल छ त्यो तयार गर्नको लागि चाहिँ अब सबैलाई स्वीकार त गर्नै पर्यो। र साहित्यको फेरि हामीले मापदण्ड तयार पार्यौँ भने चाहिँ फेरि अब त्यो एउटा गाइडलाइन तयार भयो भने के हुन्छ होला भन्ने पनि एउटा अर्कोतिर डर चाहिँ रहिरहन्छ।
अब यहाँहरूले पुरानो पुस्ताको त्यो के भन्छ विरासतलाई थाम्दै थाम्दै आइरहनु भएको छ। अहिले कवितामा अहिलेको समयमा वर्तमान समयमा कलम चलाउने कविहरूले चाहिँ कतिको सशक्त रूपमा भएर उहाँहरू आइरहनु भएको छ, नवा पुस्तालाई यहाँले कसरी निहाल्नु भएको छ त्यो पनि हेर्नुहोस्, भोलिको सम्भावना उहाँहरू कतिको देख्नुहुन्छ?
कविताको जुन चाहिँ मात्रा हेर्दा त अब सम्भावना धेरै नै देखिन्छ, तर क्वालिटीमा भन्दा क्वान्टिटीमा अलिकति बेसी आइरहेको यो चाहिँ अब अवस्था छ। र त्यसले गर्दा अब फेरि अब एकदमै रिपिटेडली घरिघरि एउटै विषयवस्तु अथवा त कुनै एउटा मोटिफलाई, एउटा बिम्ब चाहिँ कसैको छ भने त्यो पनि घरिघरि दोहोरिरहेको त्यस्तोले गर्दा अब अलिकति यसमा चाहिँ जिम्मेवारी बोधको पनि एउटा प्रश्न आइरहेको छ। अब सबैमा हामीले अगाडि चाहिँ अब के लेख्ने, यो त्यो एउटै कुरोलाई घरि रिपिट गर्ने कि अब नयाँ नयाँ कुरोहरू पनि आउनुपर्छ भन्ने कुरा त्यो चाहिँ एउटा आइरहेछ।
जस्तो हामीले सुरुवातदेखि नै भन्दै आइरहेका छौँ, साहित्य समाजकै लागि हो, समाजकै पाटो लेख्नुपर्छ भनिरहँदाखेरि विशेष गरी कवितामा कलम चलाउनु अहिलेको भारतीय नेपाली साहित्यका पुस्ताले चाहिँ त्यो कुरालाई कतिको बुझेको यहाँले पाउनुहुन्छ सर?
आफ्नो आफ्नो, तर अहिलेको लेखन जुन चाहिँ हामीले देख्छौँ त्यो एकदमै क्षेत्रीय भएर गएको छ र यो अब सार्वभौम साहित्य चाहिँ अहिले अब हामीले लेखिएको साह्रै पाउँदैनौँ। अब हामीले नेपालपट्टिको जुन चाहिँ लेखिएको कुराहरूले भारतको कुरालाई छुँदैन। भारतभित्र पनि कमानमा बस्नेहरूले कमानको दुःखलाई है, अरू ठाउँ बस्नेले अब सहर अर्बन मेट्रोपोलिटन उसमा थटहरू बजार सहरमा बस्नेहरूको अर्कै त्यस्तो प्रकारले चाहिँ आइरहेको छ। र त्यसले गर्दा चाहिँ अब यो समग्रमा मात्रै अहिलेको चाहिँ अब सार्वभौमिक अब हुन सक्ला। र यो पनि एक किसिमको अब उसमा अहिलेको नयाँ लेखनमा चाहिँ यो माइक्रो नेरेटिभ भन्ने है, लघु आख्यानहरूलाई अलिकति स्थान दिने, स्पेस दिने भन्ने कुरा आइरहेछ। यसमा चाहिँ यो पनि ठिकै हो भन्ने चाहिँ लाग्छ, किनभने एक ठाउँको जुन चाहिँ एउटा ठाउँमा बसेर सबै ठाउँको कुरालाई अनुभूत गर्नु पनि गाह्रो त गाह्रै हुन्छ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 48औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। हामीले पछिल्लो केही अङ्कदेखि कार्यक्रममा भारतीय नेपाली साहित्यमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका स्रष्टाहरू जोड्दै उहाँहरूसँग भारतीय नेपाली साहित्यका विविध पाटो केलाउँदै आएका छौँ र यो पटकका लागि भारतीय नेपाली स्रष्टा जोड्ने आजको बसाइ अन्तिम शृङ्खला रहेको छ र आजको बसाइमा हामीसँग विगत 4 दशकदेखि कविता र कथामा कलम चलाउँदै आउनुभएका कवि कथाकार प्रवीण राई जुमेलीज्यू हुनुहुन्छ, सिक्किमबाट हामीसँग जोडिनु भएको छ। मैले यतिन्जेल कविता र यहाँको लेखनसँग थोरै कुराकानी गरेँ। मैले थोरै अब समग्र भारतीय नेपाली साहित्यको म थोरै जोड्न चाहेँ सरले। अब हामीले नेपाली साहित्य भनेर सिङ्गो नेपाली साहित्य भाषामा लेखिएको साहित्यलाई एकातिर हेर्छौँ भने अर्कोतर्फ हामीले भारतीय नेपाली साहित्य, नेपालको साहित्य, प्रवास साहित्य, डायस्पोरा साहित्य भनेर छुट्याउँदै आएको अवस्थामा चाहिँ यो समग्र नेपाली साहित्यमा भारतीय नेपाली साहित्यको उपस्थिति कतिको बलियो देख्नुहुन्छ सरले?
भारतीय नेपाली साहित्यको उपस्थितिबारे कुरा गर्दा त यहाँ यसलाई चाहिँ अब यतिको चाहिँ बलियै भन्नु पर्यो, किनभने अहिलेसम्म चाहिँ भारतीय नेपाली साहित्य चाहिँ एकदमै कमर्सियलाइज चाहिँ भइसकेको छैन र यसले कुनै मार्केटलाई हेरेर, बजारलाई हेरेर लेख्ने होइन, तर आफ्नो स्थानिक समस्याहरूलाई लिएर, आफ्नो देशज समस्याहरूलाई लिएर चाहिँ लेखिरहेको अवस्था हुनाले चाहिँ गर्दा चाहिँ अब यो चाहिँ एक किसिमले एउटा जिम्मेवारीकै कुरा आइराखेको छ। र अब डुवर्समा बस्नेहरूले डुवर्सको समस्या है, यता दार्जिलिङ कमानतिर बस्ने, कालेबुङ बस्ने, सिक्किम बस्ने, अरू पूर्वाञ्चल र यता उत्तराञ्चल बस्नेहरूको आफ्नो आफ्नो समस्या, स्थानिक समस्याहरूलाई चाहिँ उहाँहरूले आफ्नो लेखनमा ल्याइराख्नु भएको छ।
जस्तो अब भारतीय नेपाली साहित्यभित्र पनि हजुर सिक्किममा हुनुहुन्छ, सिक्किममा बसेर साहित्य कलम चलाइरहनु भएको छ। सिक्किम चाहिँ कसरी अगाडि बढिरहेको छ समग्र नेपाली साहित्यलाई लिएर चाहिँ, र समग्र भारतीय नेपाली साहित्यभित्र पनि सिक्किमको अवस्था चाहिँ के छ सर?
सिक्किमको पनि अब पहिला पुरानो हाँस पनि ठिकै थियो, उहाँहरूले अब एक लेखेर जानुभयो र अब यो बिचमा आयो, बिचको हाँस चाहिँ त्यस्तो बलियो त भएर आएको छैन, अझै धेरै परिश्रम गर्नुपर्ने अवस्था छ। र अहिले सबैभन्दा ठुलो समस्या देखिएको चाहिँ अलिकति अध्ययनको समस्या चाहिँ सबैसित छ र आफू मात्रै लेख्ने अरूको चाहिँ नपढ्ने भन्ने चाहिँ एउटा लेखक कविहरूमा यो चाहिँ देखिएको एउटा अवस्था छ।
जस्तो अब मैले यहाँ हजुर सर, भन्नु सर।
र त्यसले गर्दा अब एकपल्ट चाहिँ सबैले चिन्तन मनन चाहिँ गर्नुपर्ने।
ठिक छ, हामी बिक्री वितरणको र पठन संस्कृतिको बारेमा समय रह्यो भने हामी एकछिनमा कुराकानी पक्कै पनि गर्नेछौँ। मैले अहिले यसैमा जोड्न चाहेको र थोरै मलाई प्रसङ्ग जोड्न मन लागेको चाहिँ भर्खरै सम्पन्न कवितामाथिको पोइट आइडल विजेता सिक्किमबाट हुनुहुन्छ निलम गुरुङजी, र उहाँको विजेताको क्रममा हामीले जो उहाँलाई जुन किसिमले सिक्किमले सपोर्ट गरिरहेको थियो त्यो हेर्दाखेरि एकदमै लोभलाग्दो थियो कि एउटा सिङ्गो सिक्किम चाहिँ एउटा स्रष्टाको लागि चाहिँ लागि परिरहेको थियो, एकदमै माया सम्मान प्रेम देखाइरहेको थियो। र मैले अन्तर्वार्ताको क्रममा उहाँलाई भनेको पनि थिएँ कि तपाईँ अलिकति भाग्यमानी हुँदो रहेछ कि तपाईँ सिक्किमको स्रष्टा हुनु त सिक्किमको हुनु भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ। सिक्किमले अलिक बेसी माया गर्दो रहेछ है भनेर मैले उहाँलाई प्रश्न पनि गरेको थिएँ। यस हिसाबले हेर्दाखेरि भारतीय नेपाली साहित्यमा अलिकति बेसी चाहिँ सिक्किमले अलिक बेसी स्रष्टालाई सम्मान गर्छ हो सर?
त्यो हुनसक्छ। र हाम्रो निलम गुरुङ बहिनीको कविता चाहिँ पहिला पोइट आइडलमा नगइकन पनि मैले सुन्दा चाहिँ अलिकति बलियो नै थियो र त्यसले गर्दा केही केही कार्यक्रमतिर उहाँले सुनाउनु पनि भएको थियो। र अब पोइट आइडलमा गएर जुन कुरो अब लेखियो त्यो चाहिँ अब एउटा तोकिएको समयभित्र लेख्नु पर्ने हुनाले चाहिँ अब त्यो कति त अब कविताको लागि त एउटा लेखनको लागि एउटा अलग्गै क्षण हुन्छ नि त, त्यो चाहिँ अब उहाँहरूलाई प्राप्त भएन होला। र त्यसले गर्दा अब सिक्किममा साहित्यलाई त यतिको राम्रै सबैले स्याहारेको छ भनौँ।
पक्कै पनि निकै गतिविधिहरू देखिन्छ, त्यो हिसाबले हेर्दाखेरि पनि राम्रै छ होला भन्ने लागेको छ। फेरि पनि समग्र भारतीय नेपाली साहित्यमा त्यो देखिन्छ कहीँ न कहीँ, फेरि पनि सिक्किम चाहिँ अलिक अगाडि छ कि भन्ने हाम्रो अनुमान बुझाइ मात्रै। जस्तो सर अब अघि हामीले लेखनको उठाउने विषयवस्तुका कुराकानी गरिरहँदाखेरि जस्तो अब भारतीय नेपाली साहित्यलाई सरसर्ती अब जति हामीले अध्ययन गरेका छौँ, जति बुझेका छौँ, सरसर्ती हेर्दाखेरि चाहिँ अलिकति उठाउने विषयवस्तु कवितामा होस्, कथामा होस्, उपन्यासमा होस्, अलिकति पहिचानको मुद्दा चाहिँ अलिक बेसी माथि आएको देखिन्छ। हामीले जसरी त्यो पहिचानको मुद्दालाई उठाइरहेका छौँ र हामी जहाँ पुर्याउन खोजिरहेका छौँ साहित्य मार्फत, त्यो चाहिँ प्रभावकारी रूपमा पुगेको छ कि छैन, हामीले के देख्छौँ सर? हामीले त्यसको मूल्याङ्कन गरेका छ कि छैन सर?
त्यसको प्रभावबारे चाहिँ अब सर्वे भएको छैन होला, मलाई पनि त्यस्तै लाग्छ। र प्रथम जुन चाहिँ कुरो चाहिँ अब त्यो इस्युहरू आइडेन्टिटीको कुराहरू जुन चाहिँ आयो, यो चाहिँ अब तपाईँको स्थानिक समस्याहरू छ र त्यसले गर्दा चाहिँ अब पहिलो लेखकलाई त छुने कुरो त्यही हुन्छ जुन कुरो सबभन्दा बेसी बिजाउँछ है। अनि त्यो निचेको के भन्छ थ्योरी अफ कजलिटीमा आउँछ नि, त्यो पिन टु पेन र पेन टु पिन हुनुपर्ने कि दुखेकोदेखि त्यो पिनतिर जानुपर्ने हो कि पिनदेखि यता दुखेकोमा आउनुपर्ने हो है, सियोदेखि यता आउनुपर्ने, र त्यो छ। र त्यसले गर्दा सबैले आफ्नो आफ्नो हिसाबले लेख्नु त लेखिरहेछ, किनभने अब लेखन भन्ने कुरो चाहिँ तपाईँको कुनै सभा गरेर मिटिङ गरेर लेख्ने चिज होइन। लेखकलाई जे कुरो लाग्छ उसले लेख्छ र त्यो चाहिँ समाजलाई दिन्छ र त्यो कुरो अब सार्वभौमिक रूपमा त्यसको मान्यता हुन्छ हुँदैन, त्यो उसको अब रिस्क हो। र त्यसले गर्दा चाहिँ अब त्यो अब के भन्नु यसलाई, त्यस्तो चाहिँ आइरहेको छ। आइडेन्टिटीको क्वेसन चाहिँ अब भारतीय उसमा अब दार्जिलिङमा धेरै आएको छ है, आसामतिर पनि उहाँहरूलाई अब त्यो जुन चाहिँ माइनोरिटीमा बस्नु परिरहेको छ अब एउटा देशमा, र जुन चाहिँ त्यो अलिक अब थिचोमिचोको अनुभव भयो, त्यसले गर्दा चाहिँ त्यसमा र अब धेरै त्यसमा मिसगाइडेन्सको कुराहरू पनि छ, नेतृत्व पक्षहरूले धोका दिएको कुराहरू, त्यो सब कुरो चाहिँ अब आइरहेको छ। अब यो आउनु पनि ठिकै हो, राम्रै हो, र यसले पनि एउटा भविष्यको लागि एउटा केही न केही त तय गरेर लान्छ भन्ने आशा।
केही न केही प्रभाव केही न केही त्यसले प्रभाव पारिरहेको छ भन्ने बुझाइ होइन सर?
हजुर। तर अब यो भारतीय सन्दर्भमा चाहिँ के छ भने अब केन्द्र जुन चाहिँ छ त्यसमा चाहिँ तपाईँको नेपाली भाषालाई बुझ्ने त छैन नि त। त्यसले गर्दा यसलाई अब केन्द्रमा सेन्टरमा पुर्याउनुको लागि चाहिँ मार्जिनबाट अगाडि लानुको लागि चाहिँ अनुवाद हुनु चाहिँ जरुरी छ जस्तो चाहिँ त्यो चाहिँ बोध भइराखेको छ र अहिले धेरै अनुवादहरू पनि भइरहेको छ।
पक्कै पनि हामीले अनुवादको विषयमा अघिल्लो श्रृङ्खलामा निकै बहस गरेका थियौँ। अब यहाँ अब उठाइहाल्नुभयो कुरो, कस्तो देख्नुहुन्छ हाम्रो भाषालाई, हाम्रो साहित्यलाई अन्य भाषामा, भारतीयकै अन्य भाषामा चाहिँ अनुवाद गर्ने क्रम चाहिँ कस्तो देख्नुहुन्छ यहाँले चाहिँ? यो विषयमा बृहत छलफल हामीले अघिल्लो श्रृङ्खलामा गरिसकेका छौँ, यहाँको नजरमा थोरै।
अब अनुवाद साहित्यिक, अब त्यो अनुवादमा साहित्यिकता कति बाँच्छ भन्ने कुरो चाहिँ अब धेरै गम्भीर विषय छ है। र पनि अनुवादले चाहिँ हाम्रो कतिवटा मुद्दाहरूलाई अब कुराहरूलाई चाहिँ अरू समक्ष धेरै ठुलो समुदायमा पुर्याउँछ भन्ने एउटा त्यो चाहिँ हो। तर अब लेखकले कति मेहनतसँग उसले त्यो मूल कथालाई, नेरेटिभलाई प्रस्तुत गरेको छ, त्यो चाहिँ अनुवादमा त धेर थोर अब धेरै घटेरै जाने हो। रबर्ट फ्रस्टले भनेको छ नि त्यो के भन्छ, ट्रान्सलेटर is traitor. त्यसले गर्दा अब ट्रान्सलेसनमा कति कुरो चाहिँ अब हामीलाई अब हाम्रो प्रथम भाषा नेपाली भएकोले गर्दा जति सजिलो नेपालीमा लाग्छ त्यति त अब ट्रान्सलेटर पनि दुई भाषा जानेको हुनु पर्यो र ऊ सेकेन्ड ल्याङ्ग्वेजमा भन्दा फर्स्ट ल्याङ्ग्वेजमै ऊ पोख्त भएको हुन्छ र त्यसले गर्दा त्यो चाहिँ अर्को ल्याङ्ग्वेजमा जाँदाखेरि धेरै अब घटेको चाहिँ हामीले देखिएको छ ट्रान्सलेसनको किताबहरू हेर्दाखेरि। र यसमा चाहिँ अब यो च्यालेन्जेस अर्कै हो र मुद्दा र आइडेन्टिटीको कुरालाई अब केन्द्रमा कसरी लाने भन्ने कुरो चाहिँ अब अर्को, दुईटा कुरा चाहिँ अलग अलग छ।
अब भारतीय नेपाली साहित्यकै कुराकानी गरिरहँदाखेरि थोरै अब यो चाहिँ यो अघिल्लो श्रृङ्खलाहरूमा पनि यो विषय चाहिँ उठाउँदै आएको, थोरै थोर बहुत हामीले चर्चा पनि गर्दै आएको र मैले यहाँ थोरै योभन्दा अघिल्लो पाहुनालाई भन्नुभएको कुरालाई मैले थोरै जोड्न चाहेँ। अब विलोक शर्माज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ थोरै के भन्नुभएको थियो भने भारतीय नेपाली साहित्य स्तरीयताको हिसाबले हेर्ने हो भने राम्रो छ, कम छैन, तर हाम्रो लेखक हामीसँग धेरै हुनुहुन्छ, तर हाम्रो पाठक अलिकति कम्ती छन्, पठन संस्कृति अलिकति कमजोर छ र बजारीकरणको पनि हाम्रो व्यवस्था अलिक सन्तोषजनक छैन भन्ने खालको कुरा उहाँले उठाउनु भएको थियो। यहाँले चाहिँ 4 दशकदेखि भारतीय नेपाली साहित्यलाई निहालिरहँदाखेरि त्यो बजारीकरण र पाठक संस्कृति, पठन संस्कृतिको कुरा पनि कस्तो देख्नुहुन्छ, त्यो पनि थोरै जोडौँ न सर।
पठनको त अब धेरै मैले अघि पनि भने धेरै कमजोरै छ। हाम्रो विलोक शर्माजीले भन्नुभएको कुरो ठिकै हो धेरै हदसम्म। र अब बजारीकरणको जुन चाहिँ त्यो ऊ पनि त्यो पनि कमजोर छ भारतीय नेपाली साहित्यको। त्यसले गर्दा अहिलेसम्म जति पनि लेखन भइरहेछ त्यो चाहिँ तपाईँको एउटा जिम्मेवारीको, एउटा लेखनको हुटुटी, लेखकको जुन चाहिँ आफूले भन्नै पर्ने, अरूलाई यो कुरा सुनाउनु पर्छ, मैले बोध गरेको कुरा अरूले पनि जान्नुपर्छ भन्ने त्यो हुटुटीले गर्दा मात्रै यहाँ अब साहित्य लेखिरहेको छ, रहिएको छ जस्तो लाग्छ। किनभने अब बजारको हिसाबले हो भने त यहाँ त निराशाजनक अवस्था चाहिँ छ नै।
त्यो बजारलाई व्यवस्थित गर्न नसक्नुमा कसको कमजोरी अथवा हामी आफैले त्यसमा केही गर्नु पर्थ्यो कि, यहाँलाई के लाग्छ सर?
यहाँको चाहिँ विशेष नेपाल र भारतको अवस्था चाहिँ के छ भने नेपाल चाहिँ एउटा सिङ्गो राष्ट्र हो।
हजुर सर।
अनि नेपाल, मलाई लाग्छ नेपाल चाहिँ कहिले पनि एउटा कलोनी थिएन। अनि भारत चाहिँ अब ब्रिटिसको कलोनी भएर बस्नु परेको अवस्था थियो र 1947 सालसम्म त ब्रिटिसको अन्डरमा थियो। र त्यसले गर्दा अब ब्रिटिसरहरूले उनीहरूको भाषालाई, उनीहरूको संस्कारलाई, उनीहरूको सबै कुरोलाई चाहिँ यहाँ चाहिँ अरूमाथि लाद्ने काम त भयो। त्यसले गर्दा नेपाली भाषाप्रतिको जुन चाहिँ अब चासो मोह छ नि, त्यो चाहिँ यहाँ हाम्रोतिर धेरै कम भएको, झन् अहिले नयाँ पिँढीमा त त्यो धेरै कम भएको हामी बोध गर्छौँ। र त्यसले गर्दा पहिलो पाठक बढाउने पहिलो लडाइँ चाहिँ अब यही नै हुन्छ कि यो अब अहिले उत्तर औपनिवेशिक विमर्श भन्छ नि, त्यो त्यसको मातहतमा आएर चाहिँ अब यहाँ सबैलाई नेपाली भाषा पनि हामीले सिक्नुपर्छ, पढ्नुपर्छ नेपाली किताबहरू भन्ने एउटा कुनै पनि हामी यहाँ गान्तोक होस् यहाँ कहीँ पनि हामी यहाँको पुस्तक पसलमा गयौँ भने नेपाली भाषाको किताबहरू चाहिँ कुनामा अलिकति र प्राय चाहिँ त्यसको 80% 85% चाहिँ अङ्ग्रेजी किताबहरूले भरिएको हुन्छ। र प्राय यहाँ त सबैलाई अङ्ग्रेजी किताब बोकेरै हिँड्न मन रुचि चाहिँ भइरहेको हो, त्यो पनि बोध हुन्छ हामीलाई। र त्यसले गर्दा अब नेपाली भाषाको अवस्थाले गर्दा पनि पठन संस्कृतिमा अलिकति कमी आएको चाहिँ भन्ने हामीलाई लाग्छ।
पक्कै पनि बजारीकरणमा पठन संस्कृतिको पनि महत्त्वपूर्ण हात रहन्छ र पठन संस्कृतिका लागि हामीले जरैबाट चाहिँ त्यसको फाउन्डेसन बनाउँदै ल्याउनु पर्ने हुन्छ। यस्तो अवस्थामा हामीले बालबालिकाबाटै सुरु गर्नुपर्ने हुन्छ, बाल मनस्थितिबाटै सुरु गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा बाल साहित्य पनि हामीले लेख्नुपर्ने अवस्था रहन्छ र कतै कार्यक्रममा भनेको कुरालाई मैले यहाँ जोड्दाखेरि भारतीय नेपाली साहित्यमा चाहिँ बाल साहित्यको अवस्था अलिकति सन्तोषजनक छैन भन्ने खालको यहाँले पनि कुरा गर्नुभएको थियो।
हो,
हामीले तलैबाट चाहिँ त्यो साहित्य पठन गर्नुपर्छ भन्ने कुराको विकास गराउन चाहिँ बाल साहित्यमा आउनुपर्ने कुराहरू चाहिँ के कस्तो छ त्यो पनि थोरै जोडौँ न सर, र त्यहाँको अवस्था के छ?
बाल साहित्यमा पनि छ, धेरैजना त लागि परिरहनु भएको छ। तर अब ठुलोले लेखेको जुन चाहिँ भाषा हुन्छ बालबालिकाको लागि, त्यो भाषा चाहिँ बालबालिका आफैले लेखेको भन्दा चाहिँ बहुतै फरक हुन्छ भन्ने त्यो कुरो त संसारमा आइरहेछ है। जस्तो त्यो बार्बी डलको कुरा आयो नि है, बार्बी डल चाहिँ ठुलो मान्छे कुनै एउटा वयस्क मान्छेले त्यसको डिजाइन गरेको हुनाले चाहिँ त्यो त्यस्तो भएको, नानीले गर्नुभयो भने चाहिँ त्यो अर्कै हुन्थ्यो भन्ने। त्यसले गर्दा बाल साहित्यप्रति अब गम्भीर रूपमा चिन्तन गरेर लेखन गर्ने अब त्यो चुनौती चाहिँ यहाँ रहिरहेको छ। र बाल साहित्यमा काम चाहिँ अलिअलि धेरै धेरै त होइन, अब भारतीय उसमा चाहिँ कति 20%ले त बाल साहित्यमा गर्दैछ, तर पनि त्यो बाल बालिकाले त्यो पढिरहेको छ कि छैन त्यसको सर्वे चाहिँ छैन जस्तो।
जस्तो पठन संस्कृति पठनकै विद्यालयकै पाठ्यक्रममा चाहिँ साहित्यलाई समावेश गर्ने कुरामा चाहिँ भारतीय नेपाली साहित्यमा चाहिँ के छ अवस्था छ भारतीय नेपालीहरू बिचमा पनि?
पठनको ऊ त अब सबै अङ्ग्रेजी स्कुलतिर पनि छ, यहाँ नेपाली एउटा विषय चाहिँ पढ्नुपर्छ, तर अब त्यस्तो गम्भीर रूपमा सबैले पढिरहेको हुँदैन। त्यहाँ नेपाली बाहेक जम्मै अरू सब्जेक्ट चाहिँ तपाईँको अङ्ग्रेजीमा हुन्छ। नेपाली मात्रै चाहिँ त्यो सब्जेक्ट हो जुन चाहिँ नेपाली भाषामा पढ्नुपर्छ, त्यो चाहिँ छ। त्यो चाहिँ हाम्रो के भन्छ सरकारी स्कुलमा पनि त्यस्तै छ।
मैले थोरै फरक प्रसङ्ग जोड्न चाहेँ। जस्तो अब अहिलेको समय सूचना प्रविधिको धेरै परिवर्तन आइसकेको छ, यो परिवर्तन सँगसँगै यसको प्रभाव साहित्यमा पनि देखिन्छ होइन सर? भारतीय नेपाली साहित्यमा चाहिँ यसको प्रभाव सकारात्मक रूपमा बढिरहेको छ कि नकारात्मक रूपमा बढिरहेको छ, यहाँले कस्तो देख्नुहुन्छ? जुन किसिमको यो समय र प्रविधिको परिवर्तन छ, यसले चाहिँ नेपाली साहित्य विशेष गरी भारतीय नेपाली साहित्यमा कस्तो प्रभाव पारेको यहाँले देख्नुहुन्छ सर?
कतिजना त यसबाट साह्रै प्रभाव भएको जस्तो लागेन। अहिले पनि त्यो सूचना र प्रविधिबाट धेरै टाढै कतिजना लेखकहरू चाहिँ छ अझै पनि, र कतिजना चाहिँ अब यसमा पछिल्लो समयमा आउने, अब भर्खरै आउनेहरू चाहिँ धेरै अब प्रभावित छ। र त्यसले गर्दा अब त्यसको प्रभाव त छ नै। अब झन् अबदेखि उता त त्यो झन् अलिक भएरै उग्र भएरै जाला।
जस्तो अहिले सजिलो पनि भएको एउटा सर्जकलाई आम पाठकमा पुग्नका लागि होइन यो सञ्जालले गर्दाखेरि, र के पनि देखिन्छ र यो के पनि सुनिन्छ भने सञ्जालको प्रभावमा परेर चाहिँ सिर्जना अलिकति कमसल भएको कि त्यहाँ आउने प्रतिक्रियाकोमा मक्ख परेर चाहिँ सर्जकहरू अलिकति कमसल हुँदै गएको भन्ने कुरा पनि छ। त्यो सञ्जालको प्रभावलाई हामीले त्यो त्यहाँको प्रतिक्रियालाई हामीले चाहिँ कस्तो कुन रूपमा लिनुपर्छ भन्ने कुरा यहाँको विचार के छ सर?
सबैभन्दा ठुलो कुरो चाहिँ अब आलोचना जति भयो त्यो ऊ लेखक अथवा कुनै पनि कलाकार त्यति सृजनशील हुन्छ जस्तो मलाई लाग्छ, र त्यसले गर्दा आलोचना हुनु जरुरी छ। तर प्राय लेखक कविहरू चाहिँ प्रशंसा नै सुन्नु मन पराउँदा रहेछन्। र अब यो किन यो यस्तो माहौल, एउटा अराजक माहौल सिर्जना गरिरहनु भनेर चाहिँ यो आलोचना गर्नुबाट धेरै टाढै बसेको होला, र पनि कोही कोहीले चाहिँ गर्छन्।
अब यसैमा यो आलोचनाको कुरा गरेको थिएँ, भारतीय नेपाली साहित्यमा समालोचनाको पाटो चाहिँ के छ? हामीले यो विषयमा अन्य बृहत छलफल पनि त गरिसकेका छौँ, तर यहाँले हेर्दाखेरि चाहिँ आफै सर्जक भएर हेर्दाखेरि चाहिँ समालोचनाको पाटो चाहिँ कसरी अगाडि बढिरहेको छ त्यो पनि थोरै जोडौँ न सर।
समालोचनाको पाटो चाहिँ अलिक कमजोरै छ भारतीय नेपाली साहित्यमा, र किताबहरू निस्किन्छ त्यसबारे अब रिभ्यूहरू कम लेखिन्छ, त्यसबारे अब डिस्कसनहरू अलिक कमै हुन्छ, र पत्र पत्रिकाहरू पनि अब नछापिएको हुनाले त्यसमा अब कसैको प्रतिक्रियाहरू पनि आएको पढ्न चाहिँ अब त्यति जुर्दैन हामीलाई। र भारतीय नेपाली साहित्यमा चाहिँ समालोचना भन्दा चाहिँ बेसी सृजनशील लेखनमै नै सबै लागि परेको देखिन्छ। समालोचना चाहिँ एकदमै कमजोर पक्ष भइरहेछ।
त्यसको लागि त्यो अलिक बेसी अध्ययन चाहिने भएर पनि हो कि अथवा होइन सिर्जनामै ठिक छ भन्ने कुराले पनि त्यो फरक पारेको हुन सक्ला?
हो, एउटा चाहिँ त्यही हो, अध्ययन बेसी चाहियो र त्यसले गर्दा अब कुनै पनि एउटा टेक्स्टको त्यसको मिनिङहरू निकाल्नको लागि, त्यसको सन्दर्भहरू निकाल्नको लागि धेरै पठन पाठन गर्नुपर्ने अवस्था आउँछ र त्यसले गर्दा त्यो पनि एउटा चाहिँ हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र अब म थोरै मात्रै प्रसङ्ग जोड्छु। यहाँ अब लामो समयदेखि कविता र कथामा पनि कलम चलाउँदै आउनुभएको नाताले मैले कथाको थोरै प्रसङ्ग जोड्न चाहेँ। सर, अहिले भारतीय नेपाली साहित्यका हामी कुरा गरिरहँदाखेरि चाहिँ कथा लेखनको प्रवृत्ति, त्यो शैली के कसरी परिवर्तन हुँदै आएको छ त्यो पनि थोरै जोडौँ न सर।
कथा लेखन, अब कथा पनि भारतीय नेपाली साहित्यमा कमै लेखिन्छ, लेखिएको छ, लेखिँदैछ र बेसी कवितातिरै उन्मुख भएको हामी पाउँछौँ। र जति लेखिँदैछ तर त्यो चाहिँ अब अलिकति राम्रै लेखिँदैछ। सबैले एउटा नयाँ के दिउँ पाठकलाई अथवा समाजलाई, के कुरालाई अगाडि ल्याउनु पर्ने हो भन्ने कुराहरूमा अब हाम्रो अहिले उदय थुलुङ भयो है, अबिर खालिङ, हाम्रो यो सुरज धड्कन, सञ्जीव छेत्रीहरू, अझै पनि धेरै छन्, मनोज बोगटीहरू, उनीहरूले नयाँ प्रकारले कथालाई लेख्ने कोसिस त गरिरहेको छ।
यो त भयो लेखकको कुरा। पाठकहरूमा चाहिँ कथाप्रतिको रुचि, उहाँहरूको माग चाहिँ कस्तो देख्नुहुन्छ? उहाँहरूले कस्ता कुराहरू मन पराउनुहुन्छ अथवा उहाँहरूको माग चाहिँ के छ कथाप्रतिको रुचि अथवा उहाँहरूको डिमान्ड?
पाठकमा चाहिँ अघि अब पाठकको चाहिँ स्तर हुन्छ भनेर हामीले पश्चिमी जुन चाहिँ यो रिडर रेस्पोन्स थ्योरी पढ्दाखेरि चाहिँ पाठकको धेरै स्तर हुन्छ भन्ने त्यहाँ त आएको छ कुरा त्यो उसमा। तर अब यहाँ हाम्रोले चाहिँ वकालती बेसी आम पाठकको गरेको हुनाले चाहिँ अब आम पाठकले बुझ्ने लेख्दा चाहिँ तपाईँको कमन सेन्सको कुरा बेसी लेख्नु पर्यो, अब सहजै बुझ्ने। र जुन सबभन्दा मनपर्ने विषय नै तपाईँको कमन सेन्सले बुझ्ने कुरा चाहिँ हामीलाई मनपर्छ। र अलिकति अप्ठ्यारो भयो भने चाहिँ हामीलाई अलिक त्यो चाहिँ अपच जस्तो भएर आउँछ र त्यसले क्वेसन्सहरू जन्माउँछ। जस्तो अब सुविधाजनक प्रकारले घरमा बसिरहँदा अचानक भुइँचालो आयो भने त्यो त अब केओटिक भइहाल्छ नि त है। त्यसले गर्दा त्यो अर्कै अवस्था आउँदाखेरि सबै कुरो अर्कै भएर आउँछन्। त्यस्तै प्रकारले अब लेखनमा पनि मैले विचार गर्दा चाहिँ जुन प्राय सहज रूपमा लेख्यो है, यी अब यथार्थको कुराहरू, अब कमन सेन्सको कुराहरू लेख्यो भने चाहिँ सबैलाई रुच्छ। र त्यस्तै प्राय अब हाम्रो त साहित्यमा त्यस्तै रुचाउने नै बेसी छ। र त्यसले गर्दा अब जुन प्रकारले अब युरोप अमेरिकातिर लेखिन्छ त्यो अवस्थामा पुग्नुको लागि त अझै धेरैवटा युद्ध लड्नुपर्ने प्रसङ्ग छ।
पक्कै पनि सर, अब लामो समयदेखि लेखिरहनु भएको छ, 4 दशक लगभग लगभग लेखिसक्नु भएको छ र 10वटा कृति पनि आइसकेको छ। यहाँको अनुभवले अब जो नेपाली साहित्यमा आउन चाहन्छ, कवितामा होस् कथामा होस्, उहाँहरूका लागि चाहिँ विशेष गरी नयाँ पुस्ताका लागि चाहिँ यहाँले दिनुपर्ने विशेष केही सुझावहरू छन् जो चाहिँ गम्भीर रूपमा आउन चाहन्छ, उहाँहरूको लागि केही विशेष सुझाव सल्लाह छन् सर?
अब नयाँ साहित्यमा केही गर्छु भनेर आउनुहुने नयाँ स्रष्टाहरूलाई चाहिँ उहाँहरूको लागि चुनौती जहिले पनि हुन्छ। किनभने अघिल्लो पुस्ताको जुन चाहिँ विचार छ त्यो विचार त अलिकति थोत्रिँदै गइरहेको हुन्छ र त्यसले गर्दा नयाँ विचारमा आउनु, लेखनको शैलीमा नयाँ, पुरानोलाई अनुकरण होइन, अब नयाँ कसरी खोज गर्ने र नयाँ नयाँ बिम्बहरू, प्रतीकहरू कसरी ल्याउने, त्यो र सबैभन्दा ठुलो कुरो चाहिँ अब रेस्पोन्सिबल कसरी हुने समाजप्रति आफू, त्यो चाहिँ अब कसैले खटाउने कुरा आएन, आफूले बोध गर्ने कुरा हो। र जिम्मेवारी बोध भएपछि चाहिँ समाजप्रति आफूले केही न केही गर्ने आफूमा पनि त्यो हुन्छ र त्यसले गर्दा अलिकति लेख्नुभन्दा बेसी अलिक पढेर लेखे चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ नयाँ स्रष्टाहरूलाई म भन्छु।
र यहाँको अब भोलिका दिनमा त्यस्तो लेखनलाई लिएर विशेष केही योजनाहरू छन् भने सुनाउन मिल्ने, त्यो पनि सुनाउन सर।
भोलि भन्दा पनि अब मोटामोटी रूपमा अहिले चाहिँ त्यो उपन्यास जुन चाहिँ पोहोर छापियो त्यसको सिक्वेलमा दोस्रो त्यसको सिक्वेल पार्ट 2 चाहिँ लेखिँदैछ, त्यो आधा उधी सकिएको छ। र त्यसले गर्दा त्यो पहिलाको लेख्दाखेरि जुन चाहिँ चुनौतीहरू आएको थियो त्यो चुनौतीहरूलाई चाहिँ अब कसरी मारीमेट गर्दै लानु, अब त्यो चाहिँ आफूसँग अहिले आइराखेको कुरो छ। र त्यसले गर्दा किताबहरू पनि अलिक पढ्दै हेर्दै गर्ने, अब अलिकति नयाँ।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, निकै कुराकानी गरिसक्यौँ। कविता सुनाउने अवस्था पक्कै पनि छ जस्तो लागेन, यदि छ भने सुनौ, होइन भने हामी कार्यक्रममा टुङ्ग्याउने कोसिस गर्नेछौँ सर।
अब टुङ्गाउनु पर्ला। कविता चाहिँ त्यो नयाँ कविताहरू त अलिक थियो, तर मैले अहिले त्यसको प्रिन्ट आउट कहीँ पनि ल्याइनँ। पुरानो कविताहरू के सुनाइरहनु।
ठिक छ सर। सर अन्त्यमा अब यति धेरै कुराकानी भए, केही विशेष छुटेका कुराहरू छन् भने सरले राख्न सक्नुहुनेछ सर।
छुटेको त अब बोलिएको भन्दा बेसी जहिले पनि छुटेकै हुन्छ र चाहिँ त्यो सम्भावना बाँचिरहन्छ र कहिले टुङ्गिँदैन त्यो विमर्श। र त्यस्तै हो, तपाईँहरूले अब साहित्य पोस्टले मलाई यहाँ तपाईँहरूले निम्ताउनु भयो, मैले पनि केही कुरा राख्ने मौका पाइहालेँ र यति हो। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सबै दर्शक महानुभावहरूलाई पनि धन्यवाद मेरो तर्फबाट।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले पछिल्लो समय प्याकेजमा कार्यक्रम गरिरहेका छौँ र यो पटकका लागि हामीले चाहिँ भारतीय नेपाली साहित्यमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका स्रष्टाहरू जोड्ने योजना बनाएका थियौँ र त्यसमा यहाँ पनि जोडिनु भयो र केही महत्त्वपूर्ण कुरा राखिदिनु भयो र पक्कै पनि आजको बसाइ पनि सार्थकपूर्ण रह्यो होला भन्ने हाम्रो अपेक्षा रहेको छ। हेरेर साथ दिनुभयो र हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, आइदिनु भयो र आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यहाँको जीवन भोलिका दिनमा अझै सृजनशील बन्दै जाओस् र यहाँका लेखनका जति पनि अधुरा पाटाहरू छन् त्यो अझै पुरा हुँदै जाउन् भनेर पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। लाइभमा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। र लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभारी छौँ। र हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई हामी यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ र त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र अर्को हप्ता हामी यस्तै एकजना विशिष्ट अथवा दुईजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै आज सिक्किमबाट जोडिनु भएका कवि कथाकार प्रवीण राई जुमेलीज्यू सँगसँगै म युवैबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।